गाइज हामी चाहिँ अहिले टक्क होइन ट्रक उठाउनु पर्छ 1 बजे। ऊ त्यहाँ पारी सिप हो, त्यो पनि, यो पनि सिप हो होइन, ठुलो सिप। अनि यो पनि सिपै हो, पाने जहाज। अनि यो पनि सिप हो, यसको पर पनि अर्को सिप छ। हो यो चाहिँ जताकतै सिपै सिप छ। अनि यो चाहिँ हाम्रो सिप, हाम्रो कम्पनीको भनौँ। यो चाहिँ फर्स्ट सिपको कम्पनीको नाम यस्तो रहेको छ। योदेखि माथि सिँढी जाने यो क्रेनहरू चलिरहेको छ। सिपको यस्तो यस्तो हुन्छ माथितिर प्रकारहरू। यो चाहिँ समुद्र होइन, यहाँबाट अब यस्तरी जाने हो। छेउमा यस्तो हुन्छ सिप बाँध्ने ठाउँ, यहाँ यसरी बाँधेको छ डोरीहरू। हाम्रो काम चाहिँ यही हो प्राय, डोरीहरू बाँध्ने अनि गाडीहरू पठाउने। त्यहाँ क्रेन चलिरहेछ, त्यहाँ लाउने। अनि तपाईँको यो यहाँबाट तल खस्यो भने चाहिँ अलि डेन्जर हुन्छ होइन, पौडी खेल्न नजान्ने मान्छेहरूलाई एकदमै त अब गहिरो, अब सिपै तपाईँको 3 मन्जिल जति तल डुबेको हुन्छ, त्योभन्दा 3 गुणा तल गहिरो हुन्छ। अनि यसरी चाहिँ डोरी लाउनु पर्छ। अनि अर्को त हाम्रो अर्को सिमेन्टको सिप आउँछ पर छेउमा, त्यहाँ चाहिँ सिप आउँछ। अनि टक्क यसमा डोरी उता माथिबाट पुर्याइदिन्छ सानो डोरीले, अनि यसलाई तान्ने, तानेर अनि ख्याप ख्याप यसमा हाल्नुपर्छ। काम चाहिँ यस्तो यस्तो छ। त्यहाँ पारी पनि एकदमै धेरै सिप आउँछन्। अनि ऊ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँको प्यासेन्जर सिप, मान्छे बोक्ने सिप आएको छ। यो मान्छे बोक्ने सिप हो, यो प्यासेन्जर सिप हो है, यो चाहिँ मान्छे बोक्ने सिप हो। हप्तामा एकचोटि आउँछ त्यहाँ चाहिँ। अनि यसको यता यता पनि यो ठुल्ठुलो क्रेनहरू छ। यहाँ पनि हाम्रो सिप कहिले कहिले जाने गर्छ। यहाँ पनि सिप छ, यो पनि सिपै हो, यो पनि ठुलो क्रेनहरू हो। यहाँ सिपको मान्छे छ माथि। मैले सिपमा गएर पनि तपाईँलाई देखाउँछु है, म त्यतातिर सबै देखाउँछु गएर। अनि यो जाडोमा यसरी ढेब्री बनाएर बस्नुपर्छ है, यो ढेब्री हो। यहाँ गाडीहरू लोड भएको गाडीहरू जाँदैछ, अनलोड गाडीहरू यता छ, यो अनलोड गाडी हो। अनि यो गाडीहरू अहिले ड्राइभर सुतेको हुन्छ, अनि यिनीहरूलाई उठाउनु पर्ने हुन्छ। म अब उठाउँदै जाँदैछु एक मेस है, सुतेकोहरूलाई उठाउनु पऱ्यो। को को सुतेको? यो फिलिपिनी चाहिँ उठेको रहेछ, यो चाहिँ दुईजना त्यो पनि सुतेको रहेछ। ओ उठो चाचा उठो, ओ भैया इधर कौन है? यहाँ सबैलाई उठाउनु पर्ने हुन्छ। यो पल्लोतिर चाहिँ अर्को कम्पनीको हो, यो चाहिँ यो टावरहरू जस्तो देखिन्छ, यो अस्ति भर्खर बनाएको। यो हाम्रो केटाहरू पर छ अघि सुतेको ठाउँहरूमा। यहाँनिर छ हाम्रो केटाहरू, त्यो बबकेट जेनेरेटर, त्यहाँ ड्राइभर भर्खर उठ्यो यहाँको, यो पनि उठ्यो। हेलो भैया उठिसक्यो केटाहरू। ऊ त्यो हेर्नु किरण यसो गरे आउँछ। म माथि अब सिपमा जान्छु, अनि सिपमा गएर पनि तपाईँलाई थोरै थोरै दृश्यहरू म देखाउने छु है त। यहाँ पानी पऱ्यो भने पानी कहिले पनि सुक्दैन, यस्तो ताल परेको परेको हुन्छ यो ठाउँमा साउदीमा। अब म माथि जाँदैछु, माथि चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा म देखाउनेछु। साउदी पोर्ट एरियामा आउने केटाहरूले चाहिँ एकदमै हेर्नुपर्ने कुरा हुन्छ। शिप पोर्ट भनेर अर्को अर्को ठाउँमा हालिदिएको हुन्छ अरे। सिप चाहिँ तपाईँहरूको त्यो प्यासेन्जर सिप जस्तो पनि हुनसक्छ होइन, तपाईँहरूको यस्तो सिप। अनि नभए अझै तपाईँको यो चाहिँ कङ्क्रिट सिप भनौँ होइन, मेटेरियल ल्याउने सिपहरू, सामानहरू बोक्ने। सामान पनि अनेक थरीको हुन्छ, अरू सिपमा अर्कै हुन्छ, कुनै सिपमा अर्कै हुन्छ। म चाहिँ माथि गएर तपाईँहरूलाई भिडियो बनाउँछु यो सिपमा माथि गएर है त। यहाँबाट जानुपर्छ। अन्त्यमा चाहिँ मेरो काम कस्तो हुन्छ भन्दा चाहिँ त्यो बकेट छ, बकेट चलाउने। अनि यता पछाडितिर यो कार्गोको दाना भन्छ, यो खासमा चाहिँ गोली हो, फलामको गोली हो। यहाँ झरेको हुन्छ यता पछाडितिर, यो सफा गर्नुपर्छ मैले त्यो बकेटले, त्यो मेसिनले यो झरेकोहरू यस्तो रहेको छ। अब यो चाहिँ गोलीको दानाहरू, गाडीहरू उता लागिरहेको छ। भर्खर एउटा गाडी लोड भएर गयो। अब यस्तै छ काम भन्ने कुरा। गर्मीमा चाहिँ अब जे होस् बाजे बहिनी हेर्न देख्न पाइन्छ, त्यस्तो गर्मी हुन्छ है। सरदारजी कितना फेर यो चाहिँ सरदार थियो है, पन्जाबी ड्राइभर। यो माथिबाट यसरी आउँछ क्रेनमा माल, यो लोड गर्दैछ तामेल हो यो चाहिँ। तामेलले यसो गरेर ल्याएर झ्याम झ्याम माल खनाउँछ। अनि यो यसरी हाल्नुपर्छ। होपटला माथि सिग्नल माग्ने भन्दा चाहिँ एकदम चम्चे हो, नम्बर 1 चम्चे। यो चम्चेले चाहिँ माथि कस्तो गरेर आएको छ, हेरिरहेछ चम्चे। यो चाहिँ हाम्रो गाडी दुई ग्राफ हाल्छ, एक ग्राफ हालिसक्यो। अर्को त्यो क्रेनको पनि आउँदैछ, सन न न पारेर ऊ आइरहेछ। चारवटा क्रेन हुन्छ, पाँचवटा कोटा हुन्छ यो सिपको डब्बा। लगभग तपाईँको एउटा सिपको 5 मन्जिल जति हुन्छ हाइट एउटा कोटाको डब्बाभित्र। अनि त्यसको मुनि लगभग त्यसको डबल नै हुन्छ भने चाहिँ निकै लामो हाइटै हुन्छ यो। लम्बाइ चाहिँ यसको तपाईँको ट्याक्क 250 मिटर छ। फुटमा निकाल्दाखेरि 560 फुट समथिङ कति भन्थे, त्यस्तै कति आउँछ होला। यसरी हाल्छ मालहरू सन्न पारेर होइन। अब त्यहाँ सिग्नल माग्दै त्यो 4 नम्बरको क्रेनले, 3 नम्बर क्रेनले पनि खोल्यो, यसले पनि खोल्दैछ, एक नम्बरले पनि खोल्दैछ। यस्तो हुन्छ क्रेनहरू। यो हाम्रो केटाहरू। ओ धोती, ए